कारागारमा स्वास्थ्य सहायकको दरबन्दी रहेको छ। कारागारमा कार्यरत स्वास्थ्यकर्मी गत असोज महिनादेखि समायोजनपछि अन्यत्र सरुवा भएका छन्। अर्का स्वास्थ्यकर्मी नआएका कारण कैदीबन्दी नियमित स्वास्थ्य उपचार सेवा पाउनबाट वञ्चित छन्।
उहाँहरू नहुँदाको अवस्थामा चाहिँ अब कारागारमा आजको मितिमा हामीसँग 146 जना बन्दीहरू हुनुहुन्छ। अब 146 जना बन्दी, चिसो बढी छ, यो चिसोको कारणले हुने समस्याहरू, छालाका समस्याहरू देखिरहेका छन्। यो रुगा खोकी, ज्वरो, दाँतका कुराहरू देखिरहेका कारणले उहाँहरूलाई समस्या हुने बित्तिकै दैनिक जसो नै हामीले दमौली हस्पिटल नै पठाउने गरेका छौँ। अब लाने क्रममा सुरक्षाकर्मीको व्यवस्थापन गर्नुपर्ने, हातकडी लगाएर हिँडाएर लैजानुपर्ने, हामीसँग सवारी साधन छैन। कहिलेकाहीँ त्यस्तो हुँदाखेरि जान नपऱ्यो, अति गाह्रो भएपछि मात्रै हतकडी लगाएर बाहिर निस्किन मान्छन् बन्दीहरू, तिनीहरूले त्यो भएर गाह्रो पनि छ।
चिसो बढेपछि कैदीबन्दीमा पनि विभिन्न खालका स्वास्थ्य समस्या देखिन थालेको छ। 35 जनाको क्षमता रहेको कारागारमा हाल 147 कैदीबन्दी रहेका छन्। क्षमताभन्दा धेरै कैदीबन्दी राख्नुपर्दा र एक आपसमा टाँसिएर सुत्नुपर्दा कैदीबन्दीमा बढी मात्रामा छाला सम्बन्धी रोगहरू देखिने गरेको कैदीबन्दीको भनाइ छ।
रुघाखोकी जाडोको लागि हो।
गइरहनुहुन्छ हस्पिटल, यहीँ आउनुहुन्छ स्वास्थ्यकर्मी, जानुपर्छ हस्पिटल?
पहिला पहिला यहीँ दबाई खाएर आएको थिएँ यहाँ बाहिर, अहिले चाहिँ उता आज चाहिँ उता सरकारीमै उता माथि नै गएर आएको।
मन्त्रालयबाट तोकिएको कर्मचारी समयमा नै कारागारमा हाजिरी नहुन आएका कारण यस्तो समस्या आएको प्रशासनले जनाएको छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामेछानेको रिपोर्ट।